आजको यस सभाको सभा अध्यक्षको भार केन्द्रीय समिति सदस्य श्रीमान शङ्कर छेत्रीज्यूलाई आजको सभा अध्यक्षको भार यहाँबाट प्रस्ताव राख्दछु।
यस प्रस्तावलाई म समर्थन गर्दछु।
र धन्यवादको क्रममा हामीलाई आजको सभा सम्पन्न गराउनको निम्ति यस सार्वजनिक भवन र यो थियो श्रीमान केबी तामाङज्यूलाई सुम्पिरहेको छ। पान्दम समष्टिलाई 2000।
यहाँलाई अनुरोध गरेर सायद तपाईँहरूले चाहिँ जम्मूमा लिएर चाहिँ तपाईँहरूले एउटा बृहत।
आज हाम्रो फुक्चिङ पान्दम समष्टिको एउटा सङ्गठनिक एउटा मिटिङ हो। हाम्रो समष्टि कमिटीलाई रिफर्मेसन गर्ने अनि सँगसँगै हाम्रो यो डाक्टर लोपसाङ लामाको एउटा श्रद्धाञ्जली कार्यक्रम पनि हो। र सबै हामी फुक्चिङ पान्दम समष्टिको सम्पूर्ण परिवारहरूले आज डाक्टर लोपसाङ लामाको एउटा अन्तिम जुन चाहिँ एउटा विषयहरूमा उहाँलाई एउटा श्रद्धाञ्जली कार्यक्रम, एउटा दियो बालेर है, सँगसँगै उहाँलाई खदामाला गरेर उहाँको अन्तिम यात्रामा उहाँ समावेश हुनुको लागि उहाँ सबैले आफ्नो एउटा मनबाट नै उहाँहरूले एउटा श्रद्धाञ्जली चढाउनु भयो। यो कार्यक्रममा
दाजु, चुनाव त सकिहाल्यो, एउटा तपाईँहरू भाजपाबाट गठबन्धन जस्तो रहेको थियो बाहुल र अब जातीय मुद्दा लिएर मोर्चाको के टेक हुनेछ आउने दिनमा?
होइन, हाम्रो जाति मुद्दा त अलवेज छँदैछ। अनि हामीले 1.5-2 वर्षको समय दिएको छौँ। यो 1.5-2 वर्षभित्रमा हाम्रो राजु विष्टज्यू एमपीले पनि केही गर्छु भन्ने उहाँले वचन दिनुभएको छ। अनि हामीले पनि सेन्ट्रली पनि उहाँलाई भनेका छौँ कि योपालि जसै गरे पनि हाम्रो 11 जात गोष्ठी विषय हो, पिपिएसको विषय हो, यो तपाईँहरूले यसको लागि काम गरेकै हुनुपर्छ भनेर भनेका छौँ। यो विषयहरूको लागि पनि अब आउने दिनहरूमा हामी जति पनि गठबन्धनहरू छ सबै बसेर हामी अगाडिको रणनीति बनाएर काम गर्नेछौँ।
सङ्गठन विस्तार गर्नको के कस्ता कार्यक्रम?
सङ्गठन त हाम्रो अलरेडी समष्टि कमिटी फर्मेसनको लागि हामी काम गरिरहेका छौँ। यसको लागि अब अझै हामी तीव्र प्रकारले गर्छौँ। आज फुक्चिङ पान्दमको एउटा राम्रोसँगको एउटा जमघट अनि यहाँको कमिटीहरू जुन अब हाम्रो भगवती शाखाको यो आयोजनामा जुन प्रकारले उहाँहरूले काम गर्नुभयो, एकदमै राम्रो प्रकारले फर्मेसन गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि कमिटीहरूलाई पनि जति पनि आज चुनिएका छन् उहाँहरूलाई पनि एउटा धन्यवाद दिन चाहन्छु।
यो हो SG news.